नमस्कार दर्शकवृन्द, र अहिले हामी आइपुगेका छौँ यस दुधेको बाङ्गे बजारमा, जहाँको हाम्रो 21 वर्षीय भाइ सौरभ थामीको शिव मन्दिर क्षेत्रमा तथाकथित दुर्घटनामा मृत्यु भएको थियो र यही दोकान हो उसको बाबा भक्ति थामी दाजुको। र हामी अब उहाँहरूको भित्र के कस्तो छ अहिले, आज हिजो पुलिस प्रशासनसँग कमिसनरसँग त्यहाँ जुन भयो र आश्वासन दिएका छन् र आज हामी यही विषयमा यहाँ फेरि आइपुगेका छौँ भक्ति दाजुको घरमा। र यहाँ ए नमस्ते भाउजू, तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ। र आज सौरभ भाइको खसेको काम पनि सकियो र आज 12 दिन भयो है, र आजसम्म तपाईँहरूले न्याय पाउनु भएको छैन सौरभको। तपाईँ यसमा हाम्रो गोर्खाल्यान्ड च्यानलबाट सरकारलाई, पुलिस प्रशासनलाई के भन्न चाहनुहुन्छ?
यत्रो दिन भइसक्यो, मेरो छोराले अहिलेसम्म किन न्याय पाएको छैन? 12-13 दिन भइसक्यो, अहिलेसम्म किन ठुला ठाला मानिसहरू चुपचापसँगले बसिरहेका छन्? मेरो छोराले न्याय पाउनुपर्छ, मेरो छोरालाई न्याय दिलाइदिनुहोस् सबैजना भएर। म यति नै भन्न चाहन्छु कि मेरो छोराले न्याय पाउनुपर्छ। अरूको पनि मेरो छोरा जस्तै सबैको छोराहरू छन् र मेरो छोरालाई न्याय दिलाइदिनुहोस् कुनै हालतमा पनि। म सबैलाई यही बिन्ती गर्न चाहन्छु।
दर्शकवृन्द, र अहिले हामीसँग भाउजू सौरभको आमा जो उहाँले आफ्नो हृदयलाई कन्ट्रोल गर्नु सक्नु भएन र उहाँको यो जुन वेदना व्यथा छ, आफ्नो सानो छोरा उहाँले गुमाउनु भएको छ, यसमा उहाँ जुन प्रकारको घात भएको छ उहाँहरूलाई, यो उहाँहरूको यो अनुभवलाई हामी सायदै भित्रबाट महसुस गर्न सक्छौँ होला। र यहाँ हामीसँग सौरभको पत्नी सानो बहिनी, यहाँ 17 वर्षको बहिनी छ र उहाँलाई झन् पत्नी आफ्नो पतिको मृत्युले के कस्तो हृदयमा घात लागेको होला, यो हामी जान्न चाहन्छौँ। गोर्खाल्यान्ड च्यानलमा स्वागत छ है। र मनको के तपाईँलाई न्याय पाएको छैन अहिलेसम्म, अलिकति बताइदिनु दर्शकवृन्दहरूलाई।
सौरभ दादाको काम अस्ति सक्यो होइन, अहिलेसम्म हामीले केही यस्तो पत्ता लगाइसकेको छैन। त्यही हो, हामीलाई चाहिएको जस्टिस हो होइन, जस्टिस चाहियो हामीलाई, न्याय चाहियो, सपोर्ट गर्नुहोस् हामीलाई।
पुलिस प्रशासनबाट तपाईँहरूलाई के आश्वासन अथवा के कस्तो भनेको छ?
हजुर, त्यस्तो केही भनेकै छैन, हामीले सपोर्टै पाएकै छैन पुलिसबाट।
हजुर, कति दिन भयो?
आजसँग तपाईँको हजुर, 12 13 दिन भयो।
12 है? अन्त हिजो सिलगढीको कमिसनरसँग मिटिङ पनि भएको थियो, पार्टीकोहरू यहाँ बाबा पनि जानुभएको थियो है, र त्यहाँ के आश्वासन दियो भन्दै थियो है?
हजुर। हुन्छ। हुन्छ।
र तिमी के यो पुलिसको आश्वासनमा तिमीलाई एकदम ठिक लाग्छ, पाउँछ न्याय सौरभ भाइले?
हजुर, न्याय पाउनै पर्छ, पाउनै पर्छ। हाम्रोबाट चाहिँ हामीले त्यही खोज्छु, न्याय दिनै पर्छ हामीलाई, पुलिसले पनि सपोर्ट गर्नै पर्छ।
सौरभलाई चाहिँ मतलब जुन अझ सौरभको दुर्घटना भनेको भन्दैछ है यहाँनिर पुलिसहरूले, यसमा तिमीलाई कस्तो अब मतलब त्यो दिन घरबाट निस्केर जाँदा तिमीलाई के भनेर गएको थियो, तिमीलाई के उसलाई कसैको उसको दुश्मनी थियो के त्यो यस्तो केही कुरा उसले बताएको थियो
हुन्छ। अह, म त्यो दिन माइत गएको थिएँ। शिवरात्रि पूजाको 2 दिन अगाडि नै म माइत गएको थिएँ। मलाई त्यस्तो केही यादै भएन। हामी यहाँबाट जाँदा पनि खालि एक्सिडेन्ट मात्रै भनेको थियो, त्यहाँ गएर डाइरेक्ट पोस्टमर्टममा जाँदा उसको डेड बडी मात्रै पायो। हजुर, मलाई त पुलिसमाथि नै डाउट छ, किनभने उनीहरूले केस पुरा लुकाउनु खोज्दैछ, क्लोज गर्नु खोज्दैछ, त्यही हो, डाइरेक्ट पुलिसमाथि नै जाँदैछ डाउट चाहिँ।
पुलिसमा? नमस्कार दर्शकवृन्द, र तपाईँहरूलाई आज हामी हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत जनाउँदछौँ र म प्रभाकर प्रधान, हाम्रो गोर्खाल्यान्ड ब्युरो चिफ। र आज हामी फेरि यस गाडीधुरा दुधे क्षेत्रमा आएका छौँ। यहाँ जुन गत 21 फरवरीको दिन जुन सौरभ थामी भाइ 21 वर्षको बागडोग्रा थाना अन्तर्गत क्षेत्रमा तथाकथित दुर्घटना भएर मृत्यु भएको थियो, उहाँको घरमा आज हामी आइपुगेका छौँ। र आज हामीसँग हुनुहुन्छ यही केसमाथि हिजो हामीले सिलगढी कमिसनरकोमा जुन उहाँ हाम्रो पीडित परिवार अनि विभिन्न सङ्घ संस्थाका साथै समाजसेवकहरूद्वारा बसिएको पार्टीका बसिएको सभापछि जुन कमिसनर साहबले यस केसलाई डिटेक्टिभ डिपार्टमेन्टमा गर्ने जुन उहाँले आश्वासन दिनुभएको थियो, भरोसा दिनुभएको, त्यही मुद्दामाथि आज हामी यहाँ आएका छौँ। र अहिले हामीसँग हुनुहुन्छ National Anti Crime Human Rights Council of इन्डियाका राष्ट्रिय सचिव डाक्टर दिवस लामाज्यू, तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ है।
हजुर नमस्कार तपाईँहरूलाई पनि।
दिवसज्यू, तपाईँहरू आज यस दुधिया भक्ते थामीको घरमा आउनु भएको छ र यस विषयमा तपाईँहरू के सोचेर आउनु भएको है र अलिकति यहाँ हाम्रो गोर्खाल्यान्ड च्यानलको दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर नमस्कार तपाईँहरूलाई पनि। हामी तपाईँहरूलाई जुन चाहिँ च्यानल हाम्रो गोर्खाल्यान्डलाई पनि धन्यवाद टक्राउन चाहन्छु।
हाम्रो गोर्खाल्यान्ड
मेरो नाम डाक्टर दिवस लामा, म National Chairman of National Anti Crime and Human Right Council of India। र गत केही दिन अगाडि, मतलब केही दिन भनौँ न, कति 21 तारिक जुन चाहिँ घटना घटित भएको थियो उहाँको नानीको, र मैले फेसबुकमा सोसियल मिडियातिर पनि हामीले हिजो मात्र थाहा पायौँ कि यस्तो यस्तो घटना भएको रहेछ बागडोग्रा अन्तर्गत थाना अन्तर्गतमा। र त्यो चिजलाई लिएर बुझ्नुको लागि आज हामी उहाँहरूकोमा आएको हौँ र के भएर यस्तो भएको र उहाँहरूले किन अहिलेसम्म न्याय पाउनु भएको छैन र कारण कस्तो हो कि कसरी चाहिँ उहाँको डेथ भयो र हामी सबै हेर्नु छानबिन गर्नु हामी हाम्रो टोली हामी आयौँ यहाँ र आएर कतिवटा कुराहरू हेर्दाखेरि त्यही लाग्छ। अब अगाडि हामी पनि कोसिस गर्दैछौँ उहाँलाई न्याय दिलाउनुको लागि। यसमा हाम्रो तर्फबाट पुरा हामी फाइट गर्नेछौँ र यदि कसैको गल्ती छ र यदि चाहे जसको पनि होस्, यदि कहीँ डिफल्ट कहीँ गल्ती छ भने उहाँले सजाय पाउनुपर्छ। र यदि उहाँले जस्तो कि अब मृत्यु दुर्घटना भएर भएको हो भने उहाँ दुर्घटनाको हामीलाई विवरण दिनु पर्यो, सो डिटेल्समा दिनु पर्यो, या मर्डर हो भने हामीलाई मर्डरको जसले मर्डरर छ उसलाई तुरन्त एरेस्ट गर्नु पर्यो। र उहाँहरू हिजो जानुभएको रहेछ कमिसनरहरूकोमा पनि र आज बुझ्नुमा आयौँ हामी। र उहाँले जो नानीको बाबाले, पीडितको बाबा जो पीडित हुनुहुन्छ उहाँले भन्नुभयो कि आश्वासन दिनुभएको छ अरे भनेर, र त्यो कुराहरू हामी सुन्नुमा आएको छौँ र ठिकै छ, त्यो पनि राम्रो कुरा हो। पुलिस प्रशासनले यदि ठुलो डिपार्टमेन्टले यदि राम्रो काम गर्छ भने त्यो राम्रै हो, धन्यवाद छ, welcome छ उहाँहरूलाई पनि। र अर्को कुरा जुन चाहिँ उहाँहरूले कष्ट झेल्नु भएको छ, जुन चाहिँ कतिवटा कुराहरू एफआइआर लेख्दाखेरि कतिवटा यहाँको थानाले पनि, गाडीधुराको थानाले पनि उहाँको कम्प्लेन रिसिभ गर्नु भएन रहेछ। त्यसमा पनि उहाँले धेरै प्रब्लम झेल्नु भएको रहेछ र धेरैजनाको रेफरेन्सले गर्दाखेरि पछि एसपीलाई आइसीको पछि एसपीहरूलाई फोन गर्दाखेरि एसपीले फेरि आइसीबाट यहाँ फेरि ओसीलाई गरेर त्यहाँबाट बल्ल उहाँको कम्प्लेन पनि रिसिभ गर्नुभएको रहेछ। यो त एकदम नराम्रो चिज हो। उहाँको राइट्स हो कि कम्प्लेन गर्ने, उहाँको राइट्स हो। और पुलिस डिपार्टमेन्टको उहाँको लिने कम्प्लेन कसैको पनि होस् लिनु उहाँहरूको ड्युटी हो, उहाँको लिनुपर्छ। र यो चिजलाई चाहिँ हामी घोर विरोध गर्दछौँ।
तपाईँहरू जुन राष्ट्रिय नेसनल एन्टी क्राइम ब्युरोबाट आउनु भएको छ है, ह्युमन राइट्स काउन्सिल अफ इन्डियाको राष्ट्रिय स्तरको तपाईँहरूको यो जुन एउटा सङ्गठन है, यहाँबाट चाहिँ हाम्रो थामी दाजु जुन भक्ति दाजुमाथि भएको यो न्याय अन्याय, उहाँले जुन त्यस दिनको घटना उहाँलाई राइट टु इन्फर्मेसनमा पनि यहाँनिर यस स्थानीय पुलिस प्रशासनले उहाँको अधिकार हनन गरेको छ है।
हजुर। हजुर हजुर
उहाँलाई सठिक उहाँलाई सूचना पनि प्रदान गरेको छैन। प्लस उहाँलाई त्यो पुलिसले जुन घटनास्थलमा खिचेको तस्बिर फोटोहरू पनि वास्तविक कानुनमा भने उहाँलाई प्रदान गर्नुपर्छ, उहाँले हेर्नु पाउनुपर्छ आफ्नो छोरा।
हजुर हजुर मैले त्यो कुरा हजुर
त्यस्तोहरू सब उहाँको बन्दी उहाँको अधिकारलाई हनन गरेको छ। के तपाईँहरू यो सङ्गठनबाट पुलिस प्रशासन, बागडोग्रा पुलिस अनि हाम्रो यो गाडीधुरा पुलिसमाथि तपाईँहरू कुनै कारवाही गर्नुहुन्छ?
अवश्य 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 गर्नेछौँ। यसलाई हामी माथि उच्च हाई लेभलसम्म हामी पुर्याउनेछौँ। यो कुरालाई लिएर ह्युमन राइट कमिसनमा पनि हामी यो चिठी हामी पुर्याउनेछौँ र भोलि नै म यो फरवर्ड गरेर उहाँलाई केस नम्बर पनि ह्युमन राइट्स कमिसनको पनि केस नम्बर जुन चाहिँ हुन्छ त्यो केस नम्बर पनि हामी दिनेछौँ, प्रदान गर्नेछौँ उहाँलाई भोलिको दिनमा, भोलि बेलुकासम्म यो चिजलाई लिएर। र अर्को कुरा उहाँले जुन चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो, जुन चाहिँ अब नानीको जो इन्सिडेन्ट्स भएको त्यो जो फुटेजहरू फोटोहरू जुन चाहिँ प्यारेन्ट्सले माग्दाखेरि प्यारेन्ट्सलाई पनि दिएन रहेछ र दिनु मानेन रहेछ र गाडीको फोटो पनि मतलब उहाँको आफ्नो हातमा परेको छैन र त्यो सब चिज पनि उहाँको अधिकार हो। बाबा उहाँ त नानीको बाबाहरू प्यारेन्ट्स हो, प्यारेन्ट्सको अधिकार हो कि उहाँको त्यो फोटो पाउनु र उसको के भन्छ तपाईँको गाडीको फोटो पाउनु उहाँको अधिकार हो। त्यो माग्दा पनि उहाँहरूले दिनु भएन रहेछ र यसलाई पनि यसको यो विषयमा पनि लिएर हामी अर्को कुरा जुन चाहिँ अब पुलिसलाई जुन चाहिँ अब जुन दुर्घटना जहाँ भएको छ, दुर्घटना जहाँ भएको थियो र त्यो दुर्घटनामा त त्यो इन्सिडेन्ट घटनास्थलमा त पुलिस त हुने कुरा आउँदैन, पुलिस त्यहाँ भएर दुर्घटना हुने कुरा त आउँदैन हैन। पुलिस त्यतिखेर डिपार्टमेन्टमा थियो होला सायद। र पुलिसलाई यहाँ सवाल यो उठ्दैछ, अब पुलिसलाई चाहिँ कसले चाहिँ इन्फर्म गर्यो पहिला नम्बर, त्यो पहिला नम्बर कसले इन्फर्म गर्यो त्यसको पनि हामीलाई छानबिन गर्नु चाहियो, उहाँको नाम पनि चाहियो ताकि उहाँले केही अगाडि क्लु पो दिनु सक्छ कि केही थाहा पाउनु सक्छ कि अगाडि केही भएको थियो या भएको थिएन, या उसले पछि दुर्घटना भइसकेर देखेर पो भनेको हो कि, धेरै कुराहरू आउँछ इन्भेस्टिगेसनमा, यस्तो कुराहरू आउँछ। र उहाँलाई पनि हामीले लिनु अगाडि मतलब कसले इन्फर्म गरेको थियो त्यो पनि हामीले जान्नु चाहन्छौँ। हजुर।
र तपाईँहरू जुन यो अब सङ्गठनबाट आउनु भएको छ, नेसनल क्राइम एन्टी क्राइमबाट, तपाईँहरूको संस्थाबाट के तपाईँहरू त्यो घटनास्थलमा गएर पनि खोजबिन गर्नुहुन्छ स्थानीय मानिसहरूसँग सम्पर्क गरेर, अथवा है त्यहाँ लोकल CCTV फुटेजहरू होला, अहिलेको यो 21औँ शताब्दीमा के कहाँ चाहिँ के चाहिँ हुँदैन सबै थाहा पाउँछ नि हामी घरमा बसी बसी, के तपाईँहरू यसको लागि पहल चाल्नुहुन्छ यो तपाईँहरूको?
हजुर, आफ्नो हाम्रो तर्फबाट हामी जान्छौँ, हामी छानबिन गर्छौँ। आफ्नो तर्फबाट पनि हामी एउटा रिपोर्ट बनाउँछौँ, त्यो रिपोर्ट बनाएर हामी उच्च अधिकारीलाई हामी फाइल गर्नेछौँ र इन्भेस्टिगेसन हाम्रो तर्फबाट हामी गर्छौँ। हामी गएर जहाँ घटनास्थलमा पनि जान्छौँ, हामी बागडोग्रा थानामा पनि गएर उहाँको केस कसले ह्यान्डल गर्नुभएको छ उहाँसँग पनि हामी सम्पर्क गरेर उहाँसँग पनि हामी कुरा गर्नेछौँ के के छ। र अर्को कुरा जो उहाँले भन्नुभयो, जो अननोन डेथ बनाएर जो उयो गर्नुभएको छ, जति यो कुरा मैले उहाँको पिताजीसँग बाबासँग सुन्नुमा आयो कि जुन चाहिँ UD case बनाएर चाहिँ उहाँलाई चाहिँ पोस्टमार्टम गराइयो भन्ने कुराहरू। र 23 तारिक 21 तारिक नानी हराएको बेलुका, अन्त 22 तारिक 23 तारिक चाहिँ उहाँलाई बिहान 10 बजी तकरिबन 10 बजी उहाँलाई फोन कल गर्नुभएको रहेछ। र फोन कल गरेर थानाबाट फोन कल गरेर चाहिँ तपाईँको गाडी हराएको छ यस्तो यस्तो भनेर उहाँ बोलाउनु आइदिनुहोस् भनेर यहाँबाट सबै जानुभएको रहेछ। र उहाँबाट गइसकेपछि उहाँ गइसकेपछि चाहिँ भरे हस्पिटलमा छ नानी जानुहोस् भन्दाखेरि फेरि हस्पिटलमा जाँदै गर्दाखेरि उहाँलाई बिच बाटोबाटै फेरि फोन आएको रहेछ कि तपाईँको नानी पोस्टमार्टममा छ, पोस्टमार्टममा जानुहोस् भनेर। अन्त बिहान एउटा कुरा सवाल यहाँ आउँदैछ, बिहान 10 बजी 22 तारिक 10 बजी उहाँलाई कल गर्यो, 23 तारिक कल गरेर यो कुरा उहाँलाई भन्दैछ भने उहाँले 10 तारिक सरी 10 बजे त 10 बजी त पोस्टमार्टम त खुलेको हुँदैन, त that means 22 तारिक पोस्टमार्टम गरेको हुनु पर्यो, त्यहाँ 22 तारिक पोस्टमार्टम गरेको हुनु पर्यो।
That means 22 तारिक
अन्त 22 तारिक पोस्टमार्टम उहाँले जब उसको गाडी उहाँले जब्त गरेको छ, गाडी पाएको छ भने त उहाँको घरको ठेगाना सबै त गाडी आजकल त इलेक्ट्रोनिक जमाना छ, मोबाइलमा आइहाल्छ, सबै अनलाइन सिस्टम छ, जहाँ पनि जो निकाल्नु सक्छ। उसले छानबिन किन गरेन, घरमा किन गरेन, उसले खोजी तलासी किन गरेन, डाइरेक्ट UD case बनाएर उसलाई किन पोस्टमार्टम गर्यो विदाउट मतलब यो के अरे भन्छ इन्भेस्टिगेसन, विदाउट इन्फर्मेसन, प्यारेन्ट्सलाई इन्फर्मेसन UD case बनाएर। मैले यहाँ FIR कपीमा पनि उहाँहरूको देखेँ कि UD case बनाएर हाल्न गरेको रहेछ भन्ने कुराहरू यहाँ देख्नु भएको छ।
अनि तपाईँको जुन त्यो
अब यहाँ यति क्लियरली मैले बुझ्नु सकेको छैन यो उहाँहरूको यसमा चालन, यो त के हो, चालन for you use when a dead body is sent to the examination. यो एक्जामिनेसन गर्नुको लागि जुन चालन हुन्छ डेड बडी त्यो उयो गर्दाखेरि तपाईँको पोस्टमार्टम गर्दाखेरि जो चालन हुन्छ त्यो काटेको रहेछ। र यसमा चाहिँ अब तपाईँको भनेको छ यहाँ जुन चाहिँ वेयर बडी वाज फाउन्ड भनेर त्यो चाहिँ ब्ल्याङ्क छ। अब त्यो अब बडी कहाँ पाएको थियो त्यो पनि मेन्सन गरेको छैन, त्यो पनि लेखेको छैन।
ब्ल्याङ्क छ,
अब जस्तो यहाँ वेयर बडी वाज फाउन्ड, उहाँको यो चालानमा पुरा रिटर्नमा मेन्सन हुनुपर्छ कि घटना यो स्थलमा भएको थियो र हामीले यति बजी पायौँ र यस्तो यस्तो धेरै कुराहरू हामी पुलिस थानालाई सिकाउने कुराहरू पनि आउँदैन।
अन्त घटनास्थलको त इन्फर्म
उहाँहरूको आफ्नो प्रक्रिया हुन्छ, उहाँहरूले गर्नुहुन्छ र त्यो प्रक्रिया अनुसार चाहिँ म सन्तुष्ट लागेन मलाई कि यहाँ चाहिँ जुन चाहिँ जो चालानमा पनि वेयर बडी वाज फाउन्ड त्यहाँ पनि कुनै मेन्सन छैन, पुरा ब्ल्याङ्क छ। त बडी कहाँ पाएको थियो, कुन हिसाबले फेरि चालान उयो गर्यो, मतलब तपाईँको पोस्टमार्टम पनि भयो। यो कुरा आज फेरि म आज जस्ट आएको एक घन्टा पनि भएको छैन, उहाँलाई फोन बिहानै आइसकेको रहेछ कि पोस्टमार्टम रिपोर्ट आइसक्यो भनेर। म यसमा पनि म छक्कै पर्दैछु। हाम्रोमा धेरै केसहरू आउँछ, यस्तो डेथ पोस्टमर्टमको केसहरू धेरैहरू आउँछ, तर 1.5 महिना मिनिमम पनि 1.5 महिना 2 महिना लाग्छ। र यो 10 दिनभित्रमै तपाईँको 8-9 दिन 11 दिनभित्रैमा पोस्टमर्टमको रिपोर्ट पनि आउनु, यसमा पनि मतलब मिस्टेरियस कुछ लाग्छ मलाई। र केही छैन यसमा बुझ्नु, हामी बुझ्छौँ, गएर हामी सोधपुछ गर्छौँ, उहाँ पनि हामी थानासम्म नि जान्छौँ। कुरा हामी अझै हाम्रो उहाँ आज त हामी यहाँ आएर उहाँको तर्फबाट हामी बुझ्दैछौँ के के कुरा हो, हामी त्यो पनि हेर्दैछौँ। प्लस हामीले जो उहाँले गाडी हेर्नुभयो, जो एक्सिडेन्ट, त्यसलाई एक्सिडेन्ट मेरो तर्फबाट त्यो एक्सिडेन्ट जस्तो लाग्दैन मलाई, किनभने एक्सिडेन्ट भनेको चिज एक्सिडेन्टमा स्क्रेच हुन्छ, गाडीमा स्क्रेच हुन्छ। मैले गाडी उहाँको गाडी हेरेँ, स्कुटी हेरेँ, त्यो स्कुटीमा फ्रन्ट साइड मात्रै फुटेको छ। त्यो फुटेको पनि त्यो एक्सिडेन्ट भएर फुटेको अलग किसिमको हुन्छ, अर्कै हुन्छ, किनभने हामीलाई थाहा छ यस्तो कुराहरू। एक्सिडेन्ट भएर फुटेको अर्कै हुन्छ र तोडफोड गरेको चिज अर्कै किसिमको हुन्छ र प्र्याक्टिकली त्यो देख्नुमा आएको छ। र यो चिजलाई लिएर पनि हामी अगाडि थानालाई पनि हामी पुलिस डिपार्टमेन्ट र पुलिसहरूसँग पनि हामी यो कुराहरू राख्नेछौँ। र जुन चाहिँ अब एक्सिडेन्ट हो या मर्डर हो, मर्डर हो भने यसको छानबिन गर्नु पर्यो, या तपाईँको एक्सिडेन्टै हो भने पनि यसको पुरा तथ्य सामने ल्याएर प्रमाणित गर्नु पर्यो र उहाँले उहाँको छोराको न्याय पाउनु पर्यो। र यो म यही नै भन्नु चाहन्छु म प्रशासनहरूलाई पनि र हाम्रो तर्फबाट पनि जे गर्नुपर्ने हामी पनि पुरा प्रयास गर्छौँ। उहाँको जुन चाहिँ पाउनुपर्ने अधिकार हामी हाम्रो तर्फबाट एकदम निश्चिन्त उहाँलाई बस्नुहोस्, हामी पुरा लड्नेछौँ उहाँको लागि।
नेसनल एन्टी क्राइमका कमल शर्मा भाइ र भाइ, तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ है।
हजुर नमस्ते।
र यो काण्ड, यो केसमाथि तपाईँहरूले कहिले थाहा पाउनुभयो र आज यहाँ आउनुभयो है, कसरी थाहा पाउनुभयो? के तपाईँलाई के लाग्छ यो काण्ड हत्या हो कि तपाईँको दुर्घटना हो कि के हो, तपाईँलाई कस्तो लाग्छ?
यो केस त मैले सायद आजभन्दा 2 दिन अगाडि मैले थाहा फेसबुक मार्फतबाट मैले थाहा पाएर चाहिँ यहाँ जस्तो हाम्रो गोर्खाल्यान्ड च्यानलको जो एडभाइजर हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गरेर बुद्धिमान थामीको घरमा आएर आज यस घटनाको विषयमा हामीले खोजखोज गर्दाखेरि जसमा थानाबाट चाहिँ मोटामोटी जति उहाँलाई पाउनुपर्ने आश्वासन थियो, उहाँलाई दिनुपर्ने जुन एउटा न्याय थियो त्यो चाहिँ सायद असन भएको रहेन रहेछ। र कतिवटा उहाँहरूले फर्स्ट अब त्यही एफआइआर दिँदाखेरि हाम्रो यो गाडीधुरा थानाको जो पुलिस पोस्ट छ उहाँको ओसीले पनि सायद त्यो एफआइआरलाई एक्सेप्ट गर्नु भएन रहेछ र उहाँहरूले पनि त्यही एसपी आइसीहरूलाई गरेर त्यो पेपर उहाँहरूले एक्सेप्ट गर्नुभएछ बादमा। तर यो बागडोग्रा थानाको जो ओसी हुनुहुन्छ उहाँबाट पनि अब हामीले सोधखोज गरेर यो केसको खास उद्देश्य र खास यसको कारण चाहिँ के हो त्यो पत्ता लगाउन चाहन्छौँ। र जुन यो एउटा एक्सिडेन्ट छ यसलाई अहिले एक्सिडेन्ट पनि भन्न सकिँदैन, इन्सिडेन्ट पनि भन्न सकिँदैन, बा यो मर्डर हो बा एक्सिडेन्ट हो, यसको कोही छानबिन भएको छैन, न पुलिस मार्फत तर्फबाट भएको छ न।
यो केसलाई चाहिँ कमिसनरेटले चाहिँ अब डिटेक्टिभ डिपार्टमेन्टलाई दिन्छ भनेर है। डिटेक्टिभ डिपार्टमेन्ट पनि तपाईँको वेस्ट बेङ्गाल पुलिसकै अन्डरको हो है।
हजुर।
के तपाईँहरूलाई यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि डिडीले चाहिँ गऱ्यो भने चाहिँ यसलाई न्याय पाउँछ, एकदम सौरभले न्याय पाउँछ भनेर कुनै यसमा के उयो छ, ग्यारेन्टी छ?
त्यो त अब हामीलाई पनि छैन, किनकि डिडी जुन
ग्यारेन्टी चाहिँ ग्यारेन्टी चाहिँ हामीलाई पुलिस प्रशासनबाट दिनु पर्यो, चाहे उहाँहरूले सिबिआई होस् बाट लगाओस् या आइबी होस् या डिआइबी होस् या चाहिँ डिडी होस्, कुनै पनि बाट छानबिन हुन्छ भने छानबिन चाहिँ प्रोपर ढङ्गले हुनु पर्यो। जसको माथि जसलाई पनि गलत पाउँछ भने चाहे त्यो पुलिस प्रशासन होस् कुनै पनि होस्, उहाँलाई सजाय हुनु पर्यो, यही भन्न चाहन्छु।
दर्शकवृन्द, नेसनल एन्टी क्राइम अनि Human Rights Council of India जुन फोरमबाट यहाँ आउनुभएको छ सदस्यहरू र यहाँहरूले आश्वासन दिनुभएको छ यहाँ हाम्रो भक्ति दाजु परिवारलाई, सौरभ भाइलाई न्याय दिलाउनुमा उहाँहरू जद्दोजहेद एकदम अन्तिमसम्म नै लड्नुहुनेछ। यो दाजु है, भक्ति दाजु, तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ है।
हजुर।
र दाजु, जुन अहिले हाम्रो तपाईँको यो घरमा आएर नेसनल एन्टी क्राइम अनि ह्युमन राइट्स काउन्सिलका जुन दाजुहरू आएर भाइ हामी उहाँहरूले तपाईँलाई यो केसमाथि पूर्ण सहयोग गर्ने एउटा आश्वासन दिनु, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति टाढोबाट आएर हामी जस्तो एउटा गाउँ बस्तीमा बसेको मान्छेलाई जुन प्रकारको पुलिसको अत्याचार र पुलिसको थिचोमिचो, जुन प्रकारको आज मेरो 21 तारिक फेब्रुअरी 21 तारिक घटेको घटना आजसम्म, आज 2 तारिक 3 तारिकको दिनसम्म पनि कुनै प्रकारको निर्णय, कुनै प्रकारको प्रमाण, कुनै प्रकारको निचोड केही निस्केको छैन। यसको लागि उहाँहरू जुन प्रकारले दुःख गरेर जो जो हाम्रो गोर्खाल्यान्ड च्यानलको भाइहरू, साथै मेरो भाइ हाम्रो सरहरू जो चाहिँ ह्युमन राइट्सबाट आउनु भएको उहाँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने आज हामी जस्तो मान्छेलाई उहाँहरूले धेरै ठुलो उपलब्धि दिनु आँट्नु भएको छ। र जसरी पनि उहाँहरूलाई म एउटा ठुलो एउटा रिक्वेस्ट के गर्छु भने हामी जस्तो गाउँ बस्तीमा बसेको गरिब दुखीलाई पनि उहाँहरूको जुन चाहिँ सपोर्ट पाएको छौँ र जुन प्रकारले आज 21 तारिक राति निस्केको छोराको जुन प्रकारको न्याय आजसम्म हामीले पाएको छैनौँ र उहाँहरूले जुन प्रकारको न्याय दिलाइदिनु हुँदैछ र उहाँहरू अघि सर्नु भएको छ, उहाँहरूलाई म हाम्रो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
र दर्शकवृन्द, हामी अहिले भक्ति दाजु घरमा छौँ र यो सौरभको न्यायको निम्ति यहाँ आज हामीसँग हुनुहुन्छ नेसनल एन्टी क्राइमका सदस्यहरू र उनीहरूसँग एउटा मेरो अन्तिम प्रश्न के छ भने हाम्रो पहाड तराई डुवर्स है, चेपचाप गाउँ बस्तीमा अनपढ दाजुहरू, अशिक्षित हाम्रो जनताहरू कति पुलिस प्रशासनद्वारा पीडित भइरहेको छ, कति शोषित भइरहेको छ नेताहरूकोबाट, यो सब ह्युमन राइट्सहरू हनन भइरहेको छ र पनि उनीहरूलाई कुनै ज्ञानै छैन, मान्छेको ह्युमन राइट्सको विषयमा कुनै नलेज नै छैन। यस विषयमा हाम्रो जुन यहाँ सदस्यहरू आउनुभएको छ नेसनल एन्टी क्राइम ह्युमन राइट्स काउन्सिलबाट राष्ट्रिय स्तरको उहाँहरू हुनुहुन्छ कार्यकर्ताहरू, र उहाँ दिवस लामाज्यूसँग म एउटा सानो प्रश्न के राख्न चाहन्छु भने तपाईँहरू हाम्रो गोर्खाल्यान्ड च्यानल हेरेर भएको बसेका दर्शकवृन्दहरूलाई के एउटा मेसेज दिन चाहनुहुन्छ कि मान्छेलाई अहिले कसैलाई पनि वास्तवमा भनौँ भने ह्युमन राइट्सको अधिकारहरू केही थाहा छैन, मलाई नै खुद थाहा थिएन कतिवटा अधिकारहरू है, वञ्चित छौँ हामी।
हजुर हजुर हजुर
अन्त तपाईँको अशिक्षित जनताहरू छ, ज्ञानै छैन कसैलाई, उनीहरूलाई तीहरू जो प्रशासन कानुन व्यवस्थादेखि शोषित भएर गइरहेको छ, उनीहरू बोल्नु सक्दैन, आवाज उठाउनु सक्दैन, डराउँछन्, उनीहरूको निम्ति तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। म तपाईँहरूको सबभन्दा तपाईँहरूलाई धन्यवाद छ र तपाईँहरूको च्यानल मार्फत म आम पब्लिकलाई र हाम्रो जति पनि भाइबन्धु दिदीबहिनी दाजुबहिनीहरू हुनुहुन्छ र तराई हिल्स डुवर्स जताको पनि होस्, तपाईँहरूलाई आजको दिनमा हामी घर घर गएर हामी तपाईँको पीडित मतलब पीडाहरू हामी बुझ्नु सक्दैनौँ, गएर हाम्रो मौका हाम्रो टाइम पनि हुँदैन त्यति साह्रो। र तपाईँहरूलाई त्यस्तो छ भने तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू आउनुहोस्, हाम्रो गोर्खाल्यान्ड च्यानलमा कल गर्नुहोस्, तपाईँको समस्या बताउनुहोस्। हामी तपाईँको समस्याको लिएर तपाईँहरूको हक दिलाउनुको लागि, तपाईँहरूको अधिकारको लागि हामी लड्नेछौँ, फाइट गर्नेछौँ र हामी सुप्रिम कोर्टसम्म हामी त्यो केसलाई हामी पुर्याउनेछौँ र निःशुल्क हामी सहयोग गर्नेछौँ। लोवर डिभिजन कोर्टदेखि लिएर हाई कोर्टदेखि लिएर सुप्रिम कोर्टसम्म तपाईँ निःशुल्क तपाईँ लड्नु पाउनुहुन्छ र तपाईँहरू कहीँ पनि तपाईँको पीडित हुनुहुन्छ, तपाईँहरू कुनै समस्यामा पर्नुहुन्छ, तपाईँको अधिकार हनन भएको छ भने तपाईँ निसङ्कोच तपाईँ हाम्रो गोर्खाल्यान्ड च्यानलमा मार्फत तपाईँहरूले जुन डाइरेक्ट उहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, उहाँको अफिसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। नम्बर तल टिभीमा तपाईँको तल स्क्रोल भइरहेको हुन्छ, तपाईँ त्यो नम्बर लिएर तपाईँले कन्ट्याक्ट गर्नुहोस्, तपाईँको पीडा के छ बताउनुहोस्। हामी तपाईँको लागि हामी हमेसा सेवामा छौँ। हामी तपाईँको लागि जस्टिसको लागि हामी फाइट गर्नुको लागि हामी हमेसा तत्पर खडा छौँ।
धन्यवाद तपाईँहरूलाई है। नेसनल एन्टी क्राइमका हाम्रा सदस्यहरू दिवस लामा अनि कमल शर्माज्यूलाई, भाइलाई, र उहाँहरूले जुन जनता हाम्रो पहाड तराई डुवर्सको सबै सबै अशिक्षित दाजुभाइहरू, गाउँ बस्तीका दूरदराजको जो पनि हुनुहुन्छ, शोषित हुनुहुन्छ, तपाईँहरू यदि कुनै कसैले तपाईँलाई कानुनबाट प्रशासनिक कुनै पनि क्षेत्रमा तपाईँहरूलाई शोषण गरेको तपाईँहरूलाई अनुभव हुन्छ भने, तपाईँहरू ठगिएको महसुस गर्नुहुन्छ भने हाम्रा यी नेसनल एन्टी क्राइम अनि ह्युमन राइट काउन्सिलका यी सदस्यहरूसँग तपाईँहरू डाइरेक्ट सम्पर्क पनि गर्नु सक्नुहुन्छ अथवा हाम्रो गोर्खाल्यान्ड च्यानलको नम्बरमा सम्पर्क गरेर पनि आफ्नो पीडाहरू पोख्न सक्नुहुन्छ। तपाईँहरूले अवश्य नै न्याय पाउनुहुनेछ। यदि तपाईँहरूकोमा आफ्नोमा आर्थिक अवस्था खराब छ भने पनि मुफ्त निःशुल्क तपाईँहरूलाई सुप्रिम कोर्टसम्म पनि केस यस सङ्गठनबाट गरिनेछ र कुनै पनि घटना कुनै पनि तपाईँहरूलाई हुन्छ नडराई नहिचकिचाई तपाईँहरूले एकदम खोलेर आफ्नो समस्याहरू पोख्नुहोला। र यसरी नै हामी फेरि अन्य धेरै धेरै कार्यक्रमहरू लिएर हाम्रो गोर्खाल्यान्ड च्यानलमा सदैव उपस्थित भइरहनेछौँ। तबसम्मको लागि म प्रभाकर प्रधान अनि दिवाकर प्रधानलाई बिदा दिनुहोस् र हाम्रो गोर्खाल्यान्ड फेसबुक च्यानललाई फलो, लाइक अनि सेयर गर्न नभुलिनुहोला। यसरी नै हाम्रो गोर्खाल्यान्ड युट्युब च्यानललाई पनि सब्सक्राइब अनि बेल बटन दबाउन नभुलिनुहोला।